बल्ल तल्ल एक मुठा स्याउला काटेको, एक भारी जग्गा काटे जस्तो फिल हुने रहेछ। भुन्टु खरघाँस खाँदा कस्तो भएको छ?
एक डब्बा जस्तो गर्छ नि त।
परस गर्दा वाक वाक गर्दा पनि छड्किन्छ। कहिले होला सुख पाउने यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। खासै सन्चो त छैन मलाई, अगाडिको भिडियो हेर्नुभएको भए तपाईँहरूलाई अवश्य थाहा नै भयो होला। म 15-20 दिनदेखि यो ब्याक पेनको समस्याले ग्रसित छु भनौँ न, त्यही हो। बाँकी चाहिँ अरू कुरा ठिकठाकै छ भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरूसमक्ष चाहिँ म उपस्थित भइसकेको छु। अहिले बिहानको त्यही 8 बज्न लागेको छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ मेरो हातमा हैँसा, त्यहाँबाट पनि तपाईँहरूलाई अन्दाज भइसक्यो होला। बाख्रालाई स्याउला घाँस ल्याउनको लागि हामी खरबारीतिर जाँदैछौँ। पछाडि दुलै आइरहेको छन्, दुलै खासै क्यामेरामा आउन मान्दैनन्। देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम निट एन्ड क्लिन छ, घाम चाहिँ लागेको छैन। अब बर्खा सुरु भइसक्यो, मनसुन भित्रिसकेको छ नि त, कतिखेर पानी पर्छ थाहा नै हुँदैन। सो पानी नपरेको बेलामा बाख्रालाई स्याउला घाँस काटेर आइहालौँ भनेर हामी दुलादुलै बिहानै भात तिउन पकाएर हल्का फुल्का नास्ता गरिकन गरिवरी खरबारीतिर जाँदैछौँ। त्यही है त, ल 2-3 दिन भइसक्यो नि त भिडियो नहालेको। त्यसै पनि म चाहिँ अलिकति अनफिट छु होइन, अलिकति स्वास्थ्यमा समस्या छ मेरो। र सधैँ भन्ने गर्छु गाउँघरमा खासै देखाउनु पर्ने त्यस्तो इन्ट्रेस्टिङ कन्टेन्ट पनि हुँदैन। त्यही भएर मैले 2-3 दिन ग्याप गरेँ। अनि 2-3 दिन ग्याप गरिसकेपछि अब धेरै दिन ग्याप गर्नु भएन, जे जस्तो भए पनि मेरो दैनिकीको बारेमा भिडियो बनाएर ल्याउँछु भनेर आज जमर्को गरिरहेको छु। अब अगाडि के के हुन्छ कसो कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ए बाबु खै बाजेलाई नमस्ते भनेको हँ? खै बाजेलाई नमस्ते गर ल। आहा भाग्यमान भाइ, इक्कु जाने होइन आज, हुन त बल्ल 8 बजेछ। ल टक्क ल नाति केटो। आम्मा कति राम्रो फुल हो, आम्मा के राम्रो फुल हो। सानसानोमा हामीले यही फुल होइन साना चुस्ने, यही हो चुस्नेवाला, यही हो यो वाला फुल हो क्या चुस्ने। यो त होइन क्या हो, म त यही नै मान्थेँ, यो होइन रहेछ यो। ल टक्क लाएर अब यता उही बाई बाबु तिमी स्कुल जाने होइन? ए के त के हेरेको त, बसेको कि पढेको? ए हो र, ल ल ल ल नानीहरू टक्क यहाँ चोरमा आइसकेको छु। ल टक्क लाएर अहिले यहाँ बोईको घर आएको छौँ। हार घर ठुलो उदाउने ढुङ्गा छैन, अर्को त्यो सिल ढुङ्गा मात्रै रहेछ, त्यो किनेको दाम हालेको ढुङ्गा मात्रै छ। त्यही भएर यहाँ बोईको घर नेचुरल ढुङ्गामा हैँसालाई उदाउनु पऱ्यो नि त, यो हैँसा उदाउनु भनेर हामी यहाँ बोईको घर पसेछौँ है। उता चाहिँ व्यापार गरेर आयो छोरा चाहिँ, मेरो बाइक यहाँ थन्केछ है, देख्न सक्नुहुन्छ।
ढाड सन्चो हो कि हो?
कहाँ ढाड सन्चो भएको भए त यहाँ के बसेर बनाउँथ्यो र। आइया
कहाँ त घाँस काट्न हिँड्यो त ढाड सन्चो नहुँदा।
अब तिमीले ल्याइदिन्नौ। टक्क लगाएर यो हैँसा उदाउनु पर्छ अनि जानुपर्छ। कहाँबाट त व्यापार गरेर भतिजले दाम कमाएर आइसक्यो, यो देख्न सक्नुहुन्छ। यो आज घाम पनि लागेको छैन, त्यही भएर बिहानै दुलै भएर ट्याक्क घाँस काट्न निक्लेको छौँ। अब एकछिन हैँसा उदाउनु पर्छ होइन, गएर हो कि के हो? ल
यहाँ डब्बा उचाले
भेना कन्नु गयो भरे देख्न सक्नुहुन्छ, यता डब्बा उचाल्दा कन्नु गयो भरे।
एक डब्बा जस्तो गर्छ नि त।
यो कहिले कहिले त बरस गर्दा वाक वाक गर्दा पनि छड्किन्छ।
होइन, त्यत्रो भारी बोक्दा केही भएको छैन, अहिले नुहाउन
कता जानुभएको थियो र? कता जानुभएको थियो र?
ए सानी बाबु खन्ने झारेर आएको।
ल उयो बाले त घाँस लिएर आइसक्यो। ल म पनि यसो कान्छीलाई साथी मात्रै हिँड्दैको सक्न सक्दैन। ल यहाँबाट ट्याक्क लगाएर हिँडेको, बाले लिएर आइसक्यो घाँस। के हो त भाइ यत्रो यति त बाटो बाटो पोरक्दै हिँडे पनि हुन्छ है। ल अहिले साथीहरू टक्क लगाएर त्यहाँ हैँसा सैसा उदाएर एकछिन बसियो, पानी सानी खाइयो, बैसँग गफगफ गरेर अब फेरि हामी खरबारीतिर लगाइसकेको अवस्था छ। त्यही है त, अब दुलै अगाडि अगाडि गएको छन्, म खासै दौडेर हिँड्न सक्दैन। जे होस् आज घाम चाहिँ लागेको छैन अहिलेसम्म। ओहो अब ए घाम झुल्किन लाग्यो त यार, अहिलेसम्म घाम लागेको थिएन, अहिले ट्याक्क लगाएर घाम झुल्किन लागिसकेको छ। कताबाट जाने र? घाँस खर काट्नु त्यता टाढो गयो भने चाहिँ।
ल ऐसम्म पानी पर्ला पर्ला जस्तो थियो, अहिले यहाँ खरबारीनिर आइपुग्दा फेरि घाम लाग्न लागेको छ है त। हुन त धेरै त्यति साह्रो चर्को त छैन, भर्खर घाम झुल्किँदैछ। धेरै दिनमा हिँड्दाखेरि त कसो कसो हुँदो रहेछ। हाइट हिँड्न यसै त गाह्रो भइरह, यो गहिरा भेग पनि भयो अनि यो बिस्तारै घाम पनि लागिरहेको छ, हावा चलेको छैन नि त, त्यही भएर एकदम गरम महसुस भएको छ है त। घर बसेको छ, खाएको छ है, अब दबाई खान भनेको छ, खाना खाएको छ, फेरि दबाई खान भनेको छ, खाना खा, दिनको 4-5 चोटि खाँदा खाँदा खाना खाँदा खाँदा अरू बिरामी भएर दुब्लाउँछन्, म चाहिँ बिरामी भएर मोटाउँछु जस्तो छ।
बात तो सही है।
अब बिरामी पनि कस्तो बिरामी भन्दैन, थुतुनो जति पनि चल्छ। अब यहाँबाट जानेर तलबाट फाल्ने काम जति पनि हुन्छ, अब त्यो पस्ने काम गर्न मिल्दैन। अब यो खाना पस्नलाई काम गर्नु पऱ्यो, काम चाहिँ गर्न मिल्दैन। समस्या चाहिँ त्यस्तो है त मेरो। बिस्तारै बिस्तारै आफूले सकेको काम त गर्नु पऱ्यो। त्यही भएर दुलेलाई एक्लै खरबारी यहाँ जाऊ भन्न पनि भएन। अनि बर्खाको समय सुरु भइसक्यो, मनसुन भित्रिसक्यो देशमा, पानी कतिखेर फ्यार्र परिदिन्छ थाहा नै हुँदैन। त्यही भएर अहिले बिहानमा पानी नआएको बेलामा ट्याक्क लगाएर घाँस काट्न जानु पऱ्यो भनेर, धेरै घाँस त काट्न नसकुला, तर पनि जति सक्छु अलिअलि ट्राई गर्नेछु। आफूले घाँस काट्न नसके पनि दुलेलाई सहयोग हुन्छ भनेर म चाहिँ यहाँ आएको छु है त। ल अब चाहिँ यहाँ लगभग लगभग हामी खरबारीमा आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अब जताजतै हरियाली के डेन्जर छ है, देख्दा घना देखिन सक्छ होला, तर यसो सुरक्षाको दृष्टिकोणले त्यति खतरा चाहिँ छैन है यहाँ हुँदी। कहिले कहिले यसो निगाली बाघहरू त भेटिन्छ, अरू खासै भेटिन्न। यो बस्तीदेखि नजिकै छ नि त, यो ज्यादै टाढा छैन। जङ्गल त अब यो मान्छेहरू कम हुँदै गए, पटानी छटानी कम भएर पनि हो, तर यो देखिएको चाहिँ खरबारी हो। यो वन जस्तो देखिएको तर खरबारी हो। हामीले यहीँ हुँदी अब अलिअलि स्याउला, अलिअलि खरघाँस, भर्खर पलाउट खरघाँस बनाउनु पर्छ है। आम्मामा हरि ढली छ त यो बुट्टा त सिँगै। देख्न सक्नुहुन्छ दुलै अगाडि अगाडि हिँड्नेछन्, यसो घुमेर आएर हो यतातिर काट्ने हो हामीले चाहिँ घाँस। उताबाट आए पनि हुन्थ्यो, तर चाहिँ उता खरबारी खरबारी हो नि त, शीत छ होला, पानी छ होला, त्यही भएर यता मोटर बाटै बाट आम भनेर हो। यो मोटरको बाटो पनि अब तपाईँहरूले फेरि मोटर बाटो जस्तो नदेखेला, तर यो चाहिँ प्राइभेट बाटो है त। ल ठेकेदारले यो आफ्नो दाउरा बोक्नको लागि मात्रै खनेको बाटो है त यो, त्यही भएर यो रेगुलर प्रयोग नभएर यस्तो छ। अब उता खरबारी खरबारी आउनभन्दा यता बाटै बाटो आउन राम्रो हुन्छ भनेर हामी यताबाट आएको। जताजतै हरियाली छाइसकेको छ। अलि पानी आउँदा त यहाँ जुका पनि लाग्छ है। पहिले हाम्रो यहाँ गाउँतिर लाग्ने थिएन, तर अहिले चाहिँ यो घोरल सोरल अब हुन्छ नि वन्यजन्तुहरू, अनि यो बाढीहरूले माथिबाट लिएर आएर अनि यता कता चाहिँ बर्खामा अलि पानी परेको बेलामा जुका पनि देखिन्छ। मलाई फेरि डेन्जर डर लाग्ने भनेको जुका, आमामा खतरा पो, सानो डर लाग्दैन त हौ। ल ए दुले यता पुगिसकेको छन्, आउने चाहिँ उताबाट हो सर्टकट चाहिँ, तर त्यो खरबारी खरबारी सिधै सिध अब हिँड्नभन्दा यताबाट अलिकति ठुलो फराकिलो बाटो छ नि त, त्यही भएर यता आएको हामी। यो ढाडको समस्या भनेको चाहिँ यस्तो झ्याउवाला समस्या रहेछ भन्नुहुन्छ भने यो बेसरी हाड काम पनि गर्नुहुन्न, नगर भन्छ, गर्न पनि भएन, अब बसिरहेर पनि हुन्न फेरि। भनेपछि त्यो बिचको काम चाहिँ के हो? त्यही भएर मैले चाहिँ जसो तसो बटारी बटारी भए पनि आफूले सकेको काम चाहिँ गरिरहेको हुन्छु। अहिले यहाँ खरबारीमा आइसकेको छ, दुलै अगाडि गएर मेलोमा लगाइसकेको छिन् घाँस काट्नलाई। अब मलाई यहाँ अलिकति पेन महसुस भयो क्या, दुखाइ महसुस भयो, यत्रो हिँडेर आएँ नि त, लगभग तपाईँको 500 मिटर जति हिँडेर आइसकेको छु। थकान महसुस पनि भयो, दुखेको जस्तो पनि भयो। त्यही भएर एकछिन यहाँ आराम गर्छु अनि उतै मेलोतिर जानुपर्छ। अब सक्यो भने एक दुई मुठा चाहिँ बसेर घाँस पनि काटेर देखाउने छु है त। ल टक्क लाएर अहिले म खरबारीमा आइसकेको छु। दुलैले उता खर घाँस काटिरहेकी छिन्, मैले चाहिँ अब यहाँ भुइँबाट भेट्ने जति अलिअलि स्याउलाहरू हेर्न पर्ने हुन्छ, खोज्न पर्ने हुन्छ। आम्मामामा बल्ल तल्ल एक मुठा स्याउला काटेको,
ये सब क्या देखना पड़ रहा है?
एक भारी जग्गा काटे जस्तो फिल हुने रहेछ। आइया उही के अरे यो काटेर नदेखाऊँ भने खालि सघीभन्दा सघी मात्रै रहेछ, बसेर एक दुई मुठा त काट्न सकिन्थ्यो नि, दुलैलाई सहयोग गर्न सकिन्थ्यो नि भनेर भन्नुहुन्छ होला भनेर मैले पनि काट्छु है भनेर देखाउनको लागि भए पनि यसरी काटेर आफैले बोकेर निक्लिन पर्ने के।
बात तो सही है।
ऐया यहीँ हो भारी बान्ने। ऐया अहिले अलि रिकभर भइरहेछ नि त स्वास्थ्यमा, काम गर्न नसक्ने भन्दा पनि त्यो सन्चो भइसकेको फेरि उकल्जिने हो कि भन्ने डर लाग्छ। किन भन्दा यो जमिन गिल्लो छ, खरबारीमा अब हिँडिरहेको बानी छैन नि त, चिप्लेर अथवा चाहिँ घिस्रेर लोटिहाल्यो भने रिकभर हुँदै गएको पनि फेरि उल्टेला भन्ने डरले मात्रै हो, नभए गर्न नसक्ने भन्ने कुरो त होइन। बिस्तारै बिस्तारै आफूले जति सकेको छु त्यति मात्रै धुलोलाई सघाइरहेको छु। उहाँ देख्न सक्नुहुन्छ धुलैले मजाले भुइँ घाँस काटिरहेको छन्, खरघाँस। ओए अघि बसेर भिडियो गराउँदा त खासै गरम पनि भएको थिएन, अहिले त त्यो एक मुठा घाँस काटेर यहाँ आउँदा देख्न सक्नुहुन्छ है पसिना त खुलुत्तै पसिना आएको छ। अघि भनेको थिएँ नि त आउँदाखेरि अलिअलि घाम झुल्केको थियो, अहिले फेरि घाम ठमरस्सै छैन है त, मरिसक्यो भनौँ न त। अहिले बादलले पुरै छेकिदिइसकेको छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अहिले बादल एकदम उदृश्य गरिसकेको छ, कति बेला पानी पर्ने हो निश्चितै छैन नि त। यो मादर साला गुयो किरा पो घुम्छ त हौ अनुहारमा, त्यस्तो गु जस्तो देखिन्छ र हौ। ल आज बिहान पानी परेको छैन, हामीले घाँस बनाउन पाइरहेको छौँ है त। ल ल है त साथीहरूलाई लाएर अघि सेउला घाँस काटिहालेँ। अब सेउला मात्रै होइन कि मैले खर घाँस पनि भुइँ घाँस पनि काट्न जानेको छु। त्यही भएर मैले तपाईँहरूलाई अलिकति यसरी अब घोप्टो पर्न त मिल्दैन, तर यसरी बसेर म तपाईँहरूलाई यो घाँस काटेर देखाउँछु है त। ल सेउला काट्न त जसले पनि सकिहाल्छ नि भन्ने हुन्छ नि त। त्यही भएर मैले हामी गाउँघरमा हुर्केको मान्छे हो होइन, घाँस चाहिँ काट्न जानेको छु। दुरैले यत्रो काटिसक्यो, 3-4 मुठा काटिसकिन् नि त, त्यही भएर उनलाई मात्रै पनि कति दल्नु होइन। ल ठिक छ, तिमीले एकछिन मेरो भिडियो बनाइदेऊ, अब एउटा मुठा जति मैले काट्छु भनेर म यो भुइँ घाँस पनि काट्न लागेको छु है त। ल त्यही हो, अब म चाहिँ ट्याक्क लगाएर घाँस काट्छु। मेरो सुमधुर स्वर सहित मैले घाँस काट्छु। मेरो सुरतालतिर नजानु होला, जस्ट गीत सुनेर इन्जोय गरिदिनु है त। ल बर्खे झारीमा कहिले होला सुख पाउने यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले होला सुख पाउने यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। आउच, कम्ता पीडा छ हो हजुर, कम्ता पीडा छ। यो घाँस काट्दा त आमामामामा यहाँ गहिरा पनि छ, हावा चलिरहेको छैन, यसै पनि घरि घाम लागेको जस्तो हुन्छ, घरि बादल लागेको जस्तो हुन्छ, उमुक्क के उमुक उमुक ह्युमिडिटी अलिकति बढी भएर होला एकदम यो के भन्छ तातो भनौँ न, हुप्प हुप्प गरेको छ कि मौसम, त्यही भएर गर्मी भएको छ। मैले त एउटा मुठा पनि पुर्याउन नसक्दो रहेछु, आधी जसो काटिसकेको छु। अब एकछिन आराम गर्ने हो, त्यसो जसरी पनि मैले एउटा मुठा पुर्याउँछु भन्ने छ। एक त यो प्र्याक्टिस नहुने, अनि यो धेरै वर्षपछि गीत आउँदा खासै मैले त गीत बिर्सेँ बिर्सेँ जस्तो पनि लाग्छ, सुर बिर्सेँ बिर्सेँ जस्तो पनि लाग्छ, खै के बिर्स्यो के बिर्स्यो, गीत आउनु मन लाग्छ। यो ओरिजिनल गायक गायिकाले थाहा पायो भने त खुर्पाले हाल्न पनि भन्न पर्ने, यो अर्का गीत बिगार्छस् जाँठो भनेर। हुन त अब हाम्रो भिडियो त्यत्र ठुल्ठुलाले हेर्ने कुरो पनि भएन, उहाँहरूले गाली गर्ने कुरो पनि भएन, त्यही अब हामी प्रोफेसनल सिङ्गर पनि भइएन। अब सुरतालहरू त मिल्ने कुरो पनि छैन, मिल्दा पनि मिल्दैन, मिलाउन सकिन्न भनौँ न। जस्ट यो घाँस काट्दाखेरि गुनगुनाएको मात्रै है त। ल टक्क लाएर खर घाँसको पनि एक मुठा मैले पुऱ्याइसकेको छु, देख्न सक्नुहुन्छ। म फुल्ली यसरी बसेर काट्नुपर्छ, म उभिएर काट्न सक्दैन नि त। दुलैले पनि रेस्ट पुग्यो भनिरहेको छन्, उनलाई पनि खुब सहिलो भएको छ नि त। मैले कन्डो बटारी बटारी भए पनि घाँस काट्छु, उनी बसेर थपक्क मोबाइल समातेर भिडियो बनाइन्छन्। हुन त उनले पनि 3-4 मुठा काटिसकेको छन् नि त। भुइँघाँस काट्न धेरै गाह्रो हुन्छ, देखिसक्नुभयो। अघि मैले 2 खेप गरेर बल्ल एक मुठा पारेको छु भनेपछि त उनले 3-4वटा काटिसकेको छन् नि त। त्यहाँबाट उनले एकछिन रेस्ट गरिन्, रेस्ट गर्दै त मेरो भिडियो पनि बनाइदिन्। सक्नुहुन्छ यो मैले काटेको घाँस। मैले फेरि यसरी मुठी मुठी बनाउँछु के, यसरी मुठी मुठी बनायो भने सहिलो हुन्छ, पोखिँदा पनि पोखिन्न। देख्न सक्नुहुन्छ यी दुलैले यता मुठा पारिदिँदैछन् है त। ल यता स्याउला उता घाँस। अब हामीले फेरि त्यो मुठा भनेर भयङ्कर ठुला ठुला मुठा गराइदिनौँ, ठिक्कका मुठा गराउँछौँ। त्यही भएर धेरै मुठा भए पनि घाँस चाहिँ थोरै हुन्छ है त, गन्तीको लागि मात्रै मुठा। अझै यति धेरै घाँस काट्दा पनि घाँस अलिक कम भयो अरे। अनि यहाँ सुकेको दाउरा रहेछ, बारीको बिचमा हालेर दाउरा पनि लैजाने भनेर दाउरा जमकिरहेको छन् है त। हुन त अब गाह्रो छ, आफै यो भान्सामा बस्ने होइन, घाँस थोरै भएको बेलामा अलिकति यो सुकेको दाउरा पनि लैजाऊँ भनेर जमकिरहेको छन् है त। देख्न सक्नुहुन्छ ट्याक्क लाएर घाँस पुगेन भनेर दाउरा पनि हालिसकेको छन् है भारीमा, देख्न सक्नुहुन्छ टक्क लाएर आधी घाँस, त्यसपछि अलिकति दाउरा, फेरि घाँस। आज टन्नै हुने भयो यिनले, नसक्ने भयो नि। र आज चाहिँ भारी बब्बाल ठुलो भइसकेको छ। आज दुलैलाई गाह्रो होला होला जस्तो छ। एउटा मुठा मैले ल्याइदिएर जाऊँ भने पनि मलाई हिँड्न त यसै त गाह्रो भइरहेछ, अब घाँस बोक्नु त कुरै भएन है त। ल भारी पनि रेडी भइसकेको छ। अब हामी यहाँबाट ट्याक्क घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ। सो किप वाचिङ है त गाइस। लाएर हामी घाँस काटेर घर पनि आइसकेको अवस्था छ। सिधा तरिकाले तन्केर, आइया सिधा तन्केर उभिनु मिल्दैन, उही पुष्पा झुकेका नै साला भन्ने जस्तो भएको छ
ये सब क्या देखना पड़ रहा है?
हालत पनि होइन। बाख्राहरू चाहिँ कराएको कराइ छन् भित्र। चिसो भयो भनेर त भुन्टुलाई यता सार्को, भुन्टु यता हाई भन्दै ल भुन्टु यता खोइ तेरो अरू साथीहरू दिदीबहिनीहरू खोइ त छैन नि त, कहाँ गएछन्? उता रहेछ। ल आइज ल काली आऊ, मुडुली आऊ, यहाँ आऊ, आऊ आइज। मान्छेले बरु भने मान्दैन होला, बाख्राले चाहिँ खुरु खुरु मान्छ। हुन त घाँस यतै भएर पनि होला। ल ल कसो गर्छ ओइ, ल ल खान पाउँछस् कि पाउँछस्, नगर्न, हानेर हैरान गर्छ। आइज काली यहाँ, ओइ ओइ काली आऊ आऊ यता मुडुली आऊ, हान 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 अझै हान ल, हान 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 हान्छस् है। ल खरघाँस पनि खाँदो रहेछ है। अन्त यो डोला हो नि त, भर्खर पानी आएछ, भर्खर पलाएको घाँस भएर होला, भोक पनि लाग्यो होला नि बिचरा। भुन्टु खरघाँस खाँदा कस्तो भएको छ? हामीलाई सिन्की र आँटो खाँदा जस्तै हो यो पनि। हुन त हेल्दी हो, तर अचेल मान्छेको जिब्रोको स्वादले गर्दा सिन्की र आँटो भन्छन्। तँलाई पनि अब यो सिन्की र आँटो जस्तै है त। ल स्वाद चाहिँ खासै आउँदैन होला, तर राम्रो यो खरघाँस चाहिँ एकदम अडिलो हुन्छ। अब एकछिन यही खा भाइ, दिउँसो अनि फेरि बुट्टा घाँस खान पाउँछस्। ल बोकाले त खायो कि खरघाँस, अब माउहरूले खान्छन् है। ठुलैले माउहरूलाई घाँस हाल्दिनँ गएका छन्, अब खान्छ कि खान्न हेरौँ है। ए तँ चाहिँ कहाँको राजकुमारी होस् नि फेरि मुडुली, हँ कहाँको राजकुमारी होस् तँ चाहिँ खर नखाने। यहाँ बोकाले खाइरह त मुडुली छोड्डा भएर माइत्याछस् पक, तँलाई कुन दिन बाँधिदिन्छु अनि खान्छस्। यहाँ बोकाले खुरु खुरु खर घाँस खाइरहेछ, यो मुडुलीले यता बुट्टा घाँस हेरिरहेछ, स्याउला खोजिरहेछ। पक्लास तँलाई अहिले एकछिन हो, त्यहाँ बार लगाइदिनु भनेको अहिले मैले नसकेर मात्रै हो। तँलाई पनि त्यसपछि त्यहीँभित्र भएपछि तैँले खान्छस् अनि बाहिर घुमेर खान पाइछिस् नि त। ल खरघाँस हालिदिइसकेको छन् है दुलैले। खाछ साना ज्यामले हो र? ए माउहरूले खासै रुचाउन्न के, खाला नि अहिले त्यही भएपछि। ल है त ट्याक्क लाएर बाख्रालाई पनि घाँस हालिदिइसकेको अवस्था छ। बोकाले त मस्त मस्त पाराले खरघाँस खाइरहेछ, माउहरूले त्यति मजाले खाइरहेको छैन भन्छ। न हुन त अहिले बिहानको हालिदिएर गएको नि त धेरै समय भएको छैन, त्यही भएर अहिले खाइहाल्ला। यता दुलैले राखिरहेको घाँसहरू सेरिरहेको छन्, ओतमा राखिरहेका छन्। त्यही त बिहान अब मादर यो भुसुना प्रयोग गरेर हामीले आगोमा खाना बनाउँछौँ नि त, अनि घाँस काटेर आउँदासम्म घाम लाग्यो भने आगोमा बस्न गाह्रो हुन्छ भनेर बिहानै पकाएर गएको खाना। हुन त घाम त लागेको छैन, बिहान जाँदा जस्तो मौसम थियो उस्तै मौसम छ, देख्न सक्नुहुन्छ। त्यही है त। ल अब हात खुट्टा धोइ पखाली गर्नुपर्छ अनि खाना पनि खानुपर्छ है त। ल र अब हामीले खाना खान लागेको छौँ। अहिले बिहानको 11 बन्न लागेको छ। अब खाना खानुपर्ने हुन्छ। यता दुलैले खाना लगाइदिँदैछन्, झन् घाम चाहिँ लागेको छैन, आज अघि नैदेखि भनिरहेको छु। बिहानैदेखि सेमका सेम मौसम छ। अलिकति अघि खरबारी यहाँ पुग्ने बेलामा अलिअलि घाम झुल्केको थियो। अब मैले दबाई खान पनि ढिलो हुन्छ नि त, बिहानको दबाई खान पर्ने हुन्छ। अघि नै एक ताल खाएर गइसकेको, खाना खाऊँ अनि दबाई खान पनि पर्छ है त। खानामा आज देख्न सक्नुहुन्छ हाम्रो दुःखको मानोमा यहाँ भान्टाको तरकारी छ फ्राई थोरै, अनि यहाँ अचार छ सादेको अचार, झानेको अचार, अनि यहाँ गाजर, यता फर्सीको साग, अनि यता गाभा हालेको दाल। त्यही त ल साथीहरू, ट्याक्क लाएर अब यो फर्सीको सागहरू अनि यो के भन्छ भान्टाहरू खान हुन्न, यो हाड जोड्नेले भन्छ। मेडिकल्ली बाथ युरिक एसिड भएकोहरूको लागि चाहिँ त्यो अलिकति ऊ हुन्छ। मेरो चाहिँ अलिक फरक खाले हो नि त, ढाड नसाहरूको लागि तिनीहरूले खासै असर गर्दैन भन्ने कुरा हो। तर पनि नखाँदा राम्रो हुन्छ। मैले धेरै खाँदिनँ, सधैँ खाँदिनँ, कहिलेकाहीँ थोरै थोरै खाइरहेको हुन्छु। बिहानको खाना दुःखको मानो खान पर्छ, त्यही हो है त ल। यो भान्टा फेरि असाध्यै मनपर्छ मलाई, फ्राई भान्टा। तर के गर्नु, यो अलिकति हाड जोड्नेको समस्या भएकोले खानुहुन्न भन्ने कुरा हुन्छ गाउँघरमा। हुन पनि मेडिकल्ली पनि त्यही भन्छ, तर त्यो बाथ युरिक एसिडहरू खुट्टाहरू दुख्ने त्यस्तोको लागि चाहिँ हो मेरो ख्यालमा होइन। मैले जतिसम्म जानेको छु यो हाड नसाहरूकोमा चाहिँ यसले खासै विघात त पार्दैन, तर पनि विघात पार्दैन भनेर होइन, कहिले कसो अब सधैँ खाइन्न, कहिले कसो मात्रै खाएको छ है त ल। यो फर्सीको साग पनि त्यस्तै हो। यो गाजर भइहाल्यो, टक्क लाएर अब पहिला खाना खाउँ। मस्त मस्त छ खाना, जो मेरो स्वास्थ्यको लागि अलिकति हानिकारक भनौँ न, स्वास्थ्यको लागि चाहिँ अलि फाइदाजनक छैन, त्यही कुरा खानु मन लाग्छ मलाई फेरि यो भान्टा। तर पनि कहिले कसो हो, त्यही भएर खाइदिइहालेँ है त आज चाहिँ मैले। ल भर्सक भान्टा नखानु, हाड जोर्नी दुखेकोले चाहिँ भान्टा चाहिँ भर्सक खानुहुन्न, तर पनि मैले आज खाइदिइहालेँ। फर्सीको साग त यति कना छ, यो हाम्रै बारीको है त, घरमै फलेको फर्सी साग हो र खाइदिनुपर्छ। अर्ग्यानिक हो यो भान्टा पनि, अब घरै फलेको हो, त्यही भएर धेरै हानिकारक हुन्न नि त स्वास्थ्यको लागि। त्यही भएर आज मैले बजाइदिइहालेँ है त ल। बिहानको खाना दुःखको मानव खाइवरी ट्याक्क लाएर अहिले म भित्र आइसकेको छु। एकछिन रेस्ट पनि गर्नु पऱ्यो नि त, बिहान खरबारीमा गइयो देखिहाल्नु भयो। अब खानासाना पनि खाइयो, अब एकछिन आराम पनि गर्नुपर्ने हुन्छ। अहिले यो भिडियो बनाउँदासम्म मोबाइलको ब्याट्री पनि सकिसकेको छ। अब यो मोबाइललाई एकछिन चार्जमा राखेर मैले ट्याक्क लाएर टिभी हेर्छु। ल त साथीहरू, टक्क लाएर अहिले म घर आएर अनि बाख्रालाई कुँडो पानी गरेर सकाइसकेको छु। अहिले साँझ परिसकेको छ। घाँस काट्न गएको अनि खाना खाएको सामान चाहिँ भिडियो देख्नुभयो। अनि त्यसपछि खानासाना खाइवरी एक अलिकति चाहिँ आराम गरौँ भनेर टिभी सिभी पनि हेऱ्यो। त्यसपछि मैले भिडियो बनाउन पाएन, किन भन्दा अलिकति ममा आफ्नो सामाजिक जिम्मेवारी पनि छ नि त, त्यही जिम्मेवारी पुरा गर्ने क्रममा म चाहिँ आज उहाँ नगरपालिकाबाट आदरणीय उपप्रमुख सहितको टोली आउनुभएको थियो नि त, त्यही भएर उहाँहरूसँग म अलिकति गाउँतिर जानुपर्ने भयो। उहाँहरूसँग अलिकति टाइम स्पेन्ड गरियो, अब गर्नु पनि पऱ्यो होइन, आफ्नो जिम्मेवारी पुरा पनि गर्नु पऱ्यो। त्यही भएर मैले दिउँसोको बाँकी भिडियो गराउन पाएन। नगरपालिकाको बोडीसँग मैले यो भ्लगमा भिडियो गराएर ल्याउने कुरो पनि भएन, तर तपाईँहरूलाई जानकारी होस् भनेर नगरपालिकाको बोडीसँग आफ्नो जिम्मेवारी पुरा गर्नलाई गाउँतिर गएको थिएँ भनेर थोरै भिडियो यहाँ हालिदिएको छु है त ल। त्यही हो, अब यो भिडियोलाई यतैतिर अन्त्य गर्न लागेको छु। आजको भिडियो के कस्तो बन्यो, भिडियो जे जस्तो बने पनि तपाईँहरूले सदा नै अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यही हो, बिस्तारै स्वास्थ्य पनि सुधार भइरहेको छ अनि स्वास्थ्य फिट भएपछि डेली रूपमा तपाईँहरूलाई जे छ जस्तो छ मेरो डेली लाइफको बारेमा भए पनि तपाईँहरूलाई डेली भिडियो लिएर आउनेछु। जब तक एक दुई दिन बिराएर भए पनि यसै गरी तपाईँहरूसँग आउनेछु। बाँकी अब अर्को भिडियोमा भेटौँला है त ल। त्यही हो।